नमस्कार, नेपाल भ्युज अपडेटको न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हाइलाइट्स। अमेरिकाले एमसीसी पास गराउन नेपालमाथि बढायो दबाब। प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्रीको फोन। एमसीसी पास नभई चीनको हस्तक्षेप ठान्ने चेतावनी। एमसीसी अघि नबढाए अग्नि सापकोटाको सभामुख पद जोखिममा। सत्ताको नेतृत्व गर्ने नेपाली काङ्ग्रेससहित प्रतिपक्षी एमाले, लोकतान्त्रिक समाजवादी पार्टी पनि सभामुख हटाउने खेलमा। विकल्पमा महन्त ठाकुरबारे छलफल। देउबा र प्रचण्डले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको एमाले अध्यक्ष ओलीको आरोप। सभामुख अग्नि सापकोटाले एमसीसी रोकेर गठबन्धनलाई निरीह बनाएको टिप्पणी। र ए डिभिजन लिग फुटबलमा 10औं चरणको खेल सुरु। पहिलो खेलमा फ्रेन्ड्स क्लबले ब्रिगेड बोइजलाई 5-2 गोल अन्तरले हरायो। अमेरिकाले जसरी भए पनि एमसीसी पास गराउन नेपाललाई दबाब दिन थालेको छ। अमेरिकाको दक्षिण पूर्वी एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाललाई शीर्ष नेतालाई फोन गर्दै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित गर्न वातावरण बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरी एमसीसी पारित गर्ने वातावरण बनाउन आग्रह गरेका हुन्। एमसीसी पारित नभएमा त्यसलाई चिनिया हस्तक्षेपको रूपमा अमेरिकाले बुझ्ने पनि उनले बताएको स्रोतले दावी गरेको छ। 3 महिना अघि 1 मङ्सिरदेखि 3 देखि नेपाल भ्रमण गरेका लुले आफ्नो भ्रमणको क्रममा नेपाली नेतालाई एमसीसी पारित गर्न दबाब दिएका थिए। उनले 14 डिसेम्बरसम्मको समय सीमा दिँदै एमसीसी पारित गर्न नगरेको अवस्थामा फिर्ता लैजाने समेत बताएका थिए। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्ने प्रक्रिया रोकिरहेका सभामुख अग्नि सापकोटाको पद जोखिममा पर्ने सम्भावना बढेको छ। उच्च राजनीतिक तहमा यस विषयमा गृह कार्य हुन थालेको स्रोतको दावी छ। त्यो अवस्थामा सापकोटाको विकल्पमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सभामुखको रूपमा सार्ने विषयमा समेत छलफल भएको छ। मधेस केन्द्रित दलका ज्येष्ठ नेता ठाकुर पूर्व उपसभामुख समेत हुन्। उच्च राजनीतिक स्रोतका अनुसार एमसीसी सम्झौता संसदीय प्रक्रियामा अघि बढाउन बाधक बनेमा सभामुख सापकोटालाई हटाएर भए पनि अघि बढाउने बारेमा प्रधानमन्त्री शेरबहादुर देउबा समेत सकारात्मक भएका छन्। तर महाभियोग लगाउन प्रतिनिधि सभाको 2/3 मत आवश्यक पर्छ। आवश्यक संख्या कसरी जुट्न सक्छ भन्ने बारे छलफल भइरहेको स्रोतको दावी छ। सभामुख हटाउन प्रतिनिधि सभामा कम्तीमा 177 जना सदस्यको आवश्यकता पर्छ। एमाले सभामुख सापकोटाले पद अनुकूल आचरण नदेखाएको भन्दै राजीनामा माग गर्दै आएको छ। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको दिन 23 भदौदेखि निरन्तर अवरुद्ध गर्दै आएको एमाले सभामुख सापकोटालाई निशाना बनाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको आरोप लगाउनु भएको छ। पार्टीले स्थानीय तह निर्वाचनमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई भर्चुअल सम्बोधन गर्दै उनले पत्रमाथि गम्भीर रहेको आरोप लगाउनु भएको हो। सभामुख अग्नि सापकोटाले अनधिकृत ढङ्गले संसदमा निर्णयार्थ पेश गरिएको एमसीसी सम्झौता अघि बढ्न नदिएको टिप्पणी थियो। एमसीसी रोकेर सभामुखले गठबन्धनलाई निरीह बनाएको पनि उहाँको टिप्पणी थियो।
सभामुखले सरकारले निर्णयार्थ पेश गरेको, निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बलमिच्याइ गरेका छन्।
स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्ध खोपमा भएको प्रगति विवरण सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्रीको रूपमा विरोध खतिवड़ाले मन्त्रालय सम्हालेपछि कार्य प्रगति विवरण प्रस्तुत गर्दै विगतमा जोखिममा रहेका गर्भवती महिलालाई मात्रा खोप दिएको र हाल सबै गर्भवतीलाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाएको बताउनुभयो। मन्त्री खतिवड़ाले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै 20 बुँदामा प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। खोप वितरणमा मन्त्रालयले सबै संयन्त्र परिचालन गरेको उहाँले बताउनुभयो। साथै बाहिर चर्चा भए जस्तो खोप नहराएको पनि उहाँको दाबी थियो।
त्यो आएको प्रतिवेदन पनि यहाँलाई जानकारी गराउँछौँ। त्यसमा हामी कहाँ आएको खोप, हामीले प्रदेशमा दिएको सङ्ख्या नामै पछि भिन्दै भिन्दै जुन जुन नामका खोपहरू हामी कहाँ आएको छ त्यो कुन कुन प्रदेशमा पठायौँ त्यो, त्यसले प्रदेशले कुन कुन जिल्लालाई कति पठायो त्यो, जिल्लाले विभिन्न स्वास्थ्य चौकीलाई कसरी पठायो त्यो, त्यो समेतको डाटा सहित स्थिति तथ्याङ्क के हो र हाम्रो वेस्टेजमा कति गयो, के भन्छ यो यतापट्टि हाम्रो सूचना सङ्कलनमा भएको बिचको ग्याप कति रह्यो, यी सबै कुराहरू यहाँहरूलाई हामी जानकारी गराउने कुरो पनि हामी यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछौँ।
केही साता अघि ललितपुरको सुनाखोटी स्थित बालकुमारी मन्दिरबाट हराएको मूर्ति फेला परेको छ। ललितपुर प्रहरीले प्रमुख यज्ञ विनोद पोखरेलका अनुसार मूर्ति खुमलटारको सशस्त्र प्रहरीको क्याम्पको नजिक भेटिएको हो। मूर्ति जस्ताको तस्तै भेटिएको छ र कुनै क्षति नभएको जनाइएको छ। मूर्तिलाई सुनाकोटीमा पठाइएको छ। केही दिनअघि मूर्तिबारे जानकारी दिनलाई 5 लाख रुपियाँ दिने घोषणा गरिएको थियो। पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,447 PCR परीक्षणमा 666 जना र 3,542 एन्टिजेन परीक्षणमा 462 जना गरी कुल 1128 जनामा संक्रमण भेटिएको हो। यो सँगै नेपालमा हालसम्म 11,09,144 जनामा कोरोना संक्रमण भेटिएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु हुँदा कुल मृतकको संख्या 11,868 पुगेको छ। त्यस्तै 2,215 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। आजसम्म कोरोना मुक्त हुनेको संख्या 9,32,822 पुगेको छ। यो संख्या कुल संक्रमितको 96% हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 27,461 जना रहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 203 संक्रमित थपिएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले ब्रिगेड बोइजलाई 5-2 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ सङ्घशालामा शुक्रबार भएको पहिलो खेलमा फ्रेन्ड्सका लागि सुशील शाह र जमल एन्थोनी फ्रान्सकोइसले 2-2 गोल गर्दा श्यामबाबु क्याप्छाकीले 1 गोल गरेका छन्। फ्रेन्ड्सका लागि डेडी जुनियर बाम्बा र अनिल गुरुङले 1-1 गोल गरेका छन्। जाँदा जाँदै नेपाल भ्युजको आजको विशेष, ढिलो विवाह र करियरको दबावमा दम्पति जटिल बन्दैछ सन्तान उत्पादन शीर्षकमा समृद्ध केसीले विशेष रिपोर्ट लेख्नु भएको छ। ढिलो विवाह, बदलिँदो जीवनशैली र करियर बनाउने बाध्यताका कारण चाहे महिलामा गर्भधारण र गर्भ खेर जाने समस्या बढ्दो छ भने पुरुषमा पनि बाँझोपनको समस्या बनिरहेको छ। थप समाचार nepalviews.com हेर्न सक्नुहुनेछ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
अमेरिकाले एमसीसी पास गराउन नेपालमाथि बढायो दबाव। प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्रीको फोन। एमसीसी पास नभई चीनको हस्तक्षेप ठान्ने चेतावनी। एमसीसी अघि नबढाए अग्नि सापकोटाको सभामुख पद जोखिममा। सत्ताको नेतृत्व गर्ने नेपाली काङ्ग्रेससहित प्रतिपक्षी एमाले, लोकतान्त्रिक समाजवादी पार्टी पनि सभामुख हटाउने खेलमा। विकल्पमा महन्त ठाकुरबारे छलफल। देउबा र प्रचण्डले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको एमाले अध्यक्ष ओलीको आरोप। सभामुख अग्नि सापकोटाले एमसीसी रोकेर गठबन्धनलाई निरीह बनाएको टिप्पणी। र ए डिभिजन लिग फुटबलमा 10औं चरणको खेल सुरु। पहिलो खेलमा फ्रेन्ड्स क्लबले ब्रिगेड बोइजलाई 5-2 गोल अन्तरले हरायो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।